हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ-प्रभात अनि मेरो नाम चाहिँ रोहित गिरी र शनिबार बाहेक अन्य दिनहरूमा हामी तपाईँसँग हुन्छौँ। हप्ताको 6 दिन तपाईँसँगको यो यात्रा अनवरत रूपमा अगाडि बढ्छ र दसैँ सकियो, अब तिहारको माहौल सुरु हुन्छ केही दिनमै र तिहारको माहौल सुरु हुनै लाग्दा तपाईहरूलाई पनि तिहारको रनको राम्रैसँग लागोस् र जे छ हामीमा त्यसैमा सन्तुष्ट हुने वातावरण मिलोस्, हामी यही कामना गर्छौँ। र कार्यक्रममा हामीले हरेक दिन फरक विषयमा कुराकानी गर्छौँ, फरक अतिथिहरूलाई निम्त्याउँछौँ र पक्कै पनि फरक आवाज त तपाईँले सुन्दै आइरहनु भएको छ। आज मैले निकै लामो समयदेखि एउटा चित्रकार अनि मूर्तिकारको रूपमा आफूलाई उभ्याउँदै र त्यो सँगसँगै अन्य क्षेत्रमा पनि काम गर्दै अगाडि बढिरहेको एकजना युवालाई स्टुडियोमा निम्त्याएको छु र उहाँले असाध्यै राम्रा चित्र पनि कोर्नुहुन्छ, त्यति नै राम्रा मूर्ति पनि बनाउनुहुन्छ। केही दिन अघि मात्रै दिनेश खबरमा उहाँको स्टोरी तपाईँले पढिसक्नु भएको छ। आज सुन्ने मौका पनि प्राप्त गरिरहनु भएको छ। दिनेश खबरबाट लाइभ र दिनेश एफएमबाट तपाईँले सुन्दै हुनुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। र आजका हाम्रा अतिथि हुनुहुन्छ दिपेन्द्र प्रकाश पन्त र उहाँसँग कुराकानी गर्नेछु उहाँको चित्रकला अनि मूर्तिकलाका बारेमा र अन्य के कस्तो काममा उहाँ चाहिँ यति बेला व्यस्त भइरहनु भएको छ र चित्रकला र मूर्तिकलाको अवस्था हाम्रो समाजमा चाहिँ कस्तो छ, यिनै र यस्तै विषयमा कुराकानी गर्नेछु र कार्यक्रम सुन्दै र हेर्दै हामीलाई साथ दिनुहोला। दिपेन्द्रजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
पहिलो कुरा, हाम्रो केही दिन अगाडि स्टोरी पनि तपाईँको छापिएको छ दिनेश खबरमा। त्यो स्टोरी छापिसकेपछि तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले?
ठिकै छ, रमाइलो भइरहेछ होइन। धेरैजना साथीहरूले राम्रै कमेन्ट गर्नुभएको छ।
हजुर।
अनि मलाई पनि यसरी स्टुडियोमा भनौँ न यसरी आउने त्यसले पनि एउटा मौका मिल्यो र विगतका दिनहरू राम्रै भएछन् भन्ने फिलिङ त्यस्तै भइरहेछ भनौँ।
जस्तो दिपेन्द्रजी, अब पहिलो दिन हो आज स्टुडियोमा रेडियोमा यसरी बोल्दै गरेको,
हजुर, आज पहिलो दिन हो।
अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अहिले पनि अब उस्तै नौलो नौलो नै लागिरहेछ होइन। जे होस् अब आफ्नो मनको कुराहरू अथवा आफूलाई लागेको कुराहरू जनताहरूलाई श्रोताहरूलाई भन्न पाइरहेछ होइन।
हजुर।
खुसी नै छु।
पहिलो कुरा त अब यहाँनिर दुईटा चिजमा तपाईँले हात हाल्नुभयो, चित्रकला र मूर्तिकला।
हजुर,
फरक के छ? चित्रकला र मूर्तिकला एउटै हो, अर्थात् सहजता असहजता भन्ने कुरा केमा रहन्छ बढी, केमा सहज छ?
फरक त फरक नै हुन्छ होइन।
हजुर।
चित्रकला र मूर्तिकलाको आफ्नो बाटो छ होइन। र चित्रकलामा चाहिँ तपाईँको पेन्टिङ पनि पर्छ होइन। पेन्ट रङरोगन गर्ने, त्यसमा अब इनामिल भयो, विभिन्न किसिमका पेन्टहरू युज हुन्छ।
हजुर।
अनि मूर्तिकला भन्दाखेरि मूर्तिकलामा पनि पेन्ट त पर्छ नै होइन, तर तिनीहरूको चाहिँ बनाउने स्टाइल पनि फरक हुन्छ। र अब मैले भन्नुभन्दा पनि हजुरलाई पनि त्यो अब मूर्ति कस्तो हुन्छ भन्ने हेर्नेहरूलाई थाहा हुन्छ होइन।
हेर्नेहरूलाई थाहा हुन्छ त्यो।
त्यसकारण यिनीहरू के अरे आपसमै फरक त छन् होइन, तर चाहिँ यिनीहरूको चाहिँ उद्देश्य चाहिँ एउटै हो है। चित्रकला पनि मूर्तिकला पनि दुइटै को उद्देश्य चाहिँ एउटै हुन्छ, यिनीहरूको काम एउटै हुन्छ र यिनीहरूलाई बनाउने स्टाइल चाहिँ फरक हुन्छ। अलि चित्रकलाभन्दा मूर्तिकला चाहिँ अलिक गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ।
हजुर,
जस्तो यहाँनिर मैले सुरुदेखि जान्न चाहेको, तपाईँले कहिलेदेखि यसरी यो सुरु गर्नुभएको थियो कि चित्रकलाबाटै सुरु गर्नुभयो, पछि मूर्तिकला यानि कि पछि मूर्ति बनाउनतर्फ लाग्नुभयो, र तपाईँको सुरुवात चाहिँ कहिलेदेखि भएको थियो?
म बच्चैदेखि चित्र कोर्ने गर्थेँ होइन। म चाहिँ लगभग 8-10 वर्षको उमेरदेखि नै भनौँ, स्कुलहरूमा अथवा घरमा काहीँ पनि एकान्त, मलाई एकान्त मिल्नु पर्थ्यो होइन।
हजुर।
एकान्त मिल्ने बित्तिकै म चाहिँ आफ्नो मनमा लागेका कुनै अब जनावरहरू
हजुर।
अथवा भगवान्जीको पनि मैले देखेको हुनुपर्छ, त्यसलाई चाहिँ हुबहु उतार्ने प्रयास गर्थेँ।
हजुर।
र सुरु सुरुमा चाहिँ म एकदम इन्ट्रेस्टेड भएर त्यसलाई चाहिँ रमाइलो गर्ने, त्यसलाई अलिकति टाइम पासको जस्तो होइन लिएर चाहिँ गर्थेँ। तर पछि पछि त्यसको चाहिँ राम्रो प्रशंसा आउँदाखेरि त्यसरी चाहिँ बनाइसकेपछि मान्छेहरूले चाहिँ राम्रो प्रतिक्रिया दिँदाखेरि मलाई अझ झन् हौसला बढ्दै गएर अनि त्यसपछि म प्रतियोगिताहरूमा पनि भाग लिन सुरु गरेँ।
हजुर।
मैले अब एउटै स्कुलमा होइन, धेरै स्कुलहरूमा मैले पढेको हुनाले फरक फरक ठाउँमा चाहिँ फरक फरक किसिमको अनुभव र साथीहरू पनि फरक फरक किसिमका भेटिए। र त्यो क्रममा चाहिँ अब एउटै स्कुलमा भइदिया भए मेरो काम कुराहरूको चाहिँ सबैलाई सिरियल वाइज थाहा हुन्थ्यो होइन।
हजुर हो।
अब कहिले कुनै स्कुल कहिले कुनै स्कुल भयो। उदाहरणको रूपमा चाहिँ मैले स्कुलहरूको नाम भन्नुपर्दा Shri Sigas higher secondary school Gujar 6 बैतडीमा पढ्थ्यो होइन। त्यति बेला चाहिँ के अरे गुजर 4, मेरो चाहिँ 6मा हो, गुजर 4 चाहिँ स्कुल थियो होइन।
हजुर।
अहिले चाहिँ पाटन 3 भएको छ मेरो बस्ने ठाउँ, टुणीखाँड भन्छन् जसलाई, गुजरमै पर्छ पढ्न त। अनि त्यहाँको स्कुल भयो। अनि त्यसपछि मैले खोड्पेबाट उता तपाईँको बझाङ रोड जानुपर्छ होइन, बैतडीकै ठाउँ हो।
हजुर।
अनि त्यहाँ चाहिँ श्री ज्ञानेश्वर उच्च माध्यमिक विद्यालय, अहिले उच्च माध्यमिक विद्यालय भएको छ, उति बेला चाहिँ थिएन होइन। अनि त्यहाँ भयो। अनि मैले सिगास भन्ने अर्को थियो एउटा खैरको ढुङ्गातिर पनि पढेको थिएँ होइन, बुवा टिचिङ गर्नुहुन्थ्यो त्यहाँ।
हजुर।
अनि त्यस्तै त्यस्तै अरू धेरै स्कुलहरू छन्, अब त्यो नाम पार्न अहिले त्यति छैन होइन।
हजुर हो।
जे होस् फरक फरक ठाउँमा जाँदाखेरि त्यहाँ चित्रकला प्रतियोगितामा भाग लिन्थेँ, त्यसमा चाहिँ राम्रै हुन्थ्यो।
जस्तो अब एउटै ठाउँमा पढ्दाखेरि र त्यहाँ भाग लिँदाखेरि भन्दा पनि फरक फरक ठाउँमा पढ्दै गर्दा, फरक फरक ठाउँबाट भाग लिँदै गर्दा के चाहिँ नौलो अनुभूति पायो नि, के चाहिँ नयाँ कुरा सिक्ने मौका पाइयो त्यति बेला?
मलाई कस्तो लाग्थ्यो भनेपछि जहाँ पनि जुन ठाउँमा पनि गए पनि चित्रकला चाहिँ जे होस् पहिलो श्रेणीमा पहिलो उसमा पढ्दाखेरि आफूलाई चाहिँ म यसैमा चाहिँ आफ्नो जीवनलाई निर्वाह गरौँ अथवा यसैमा चाहिँ लागौँ, खोज अनुसन्धान गरौँ भन्ने लाग्थ्यो पहिल्यैदेखि नै।
हजुर।
म चाहिँ दोस्रो अर्नीको बनौँ जस्तो लाग्थ्यो होइन। र जहाँ पनि प्रशंसा राम्रो हुँदाखेरि जुनसुकै स्कुलमा पनि मैले चाहिँ जे होस् पहिलो स्थान पाएको हुनाले
हजुर।
चित्रकला प्रतियोगितालाई चाहिँ अथवा त्यो कामलाई चाहिँ चित्र बनाउने कामलाई चाहिँ म पहिलो प्राथमिकता नै दिन्थेँ होइन प्रायःजसो।
जस्तो चित्र बनाउने काम गरिरहँदाखेरि सबैतिरबाट एउटा खालको राम्रो प्रेरणा मिलिरहँदा तपाईँलाई लाग्थ्यो त्यति बेला मैले यसलाई व्यवसायिक गर्न सक्छु, अर्थात् यसबाट पनि मेरो राम्रो आम्दानी हुन सक्छ भन्ने कुरा मार्केटलाई बुझ्नु भएको थियो कि थिएन त्यति बेलाको?
हजुर, त्यति बेला थिएन। मलाई त्यो आम्दानी भन्नाले पनि एउटा सोखको विषय भएको हुनाले मलाई पैसा चाहिँ कमाउने भन्दा पनि त्यसमा चाहिँ कसरी सबभन्दा अगाडि जान सकिन्छ, राष्ट्रिय रूपमै आफूलाई कसरी राख्न सकिन्छ भन्ने चिन्ता चाहिँ भइरहेको थियो है।
एउटा रुचि मात्रै थियो।
र अब स्थानीय स्तरमा चित्रकला चाहिँ अलिकति सीमित सीमित हुन गएर विद्यार्थी जीवनमा चाहिँ त्यति हाइलाइटमा आउन सकिएन। अन्य विभिन्न प्रब्लमहरूले गर्दाखेरि घरायसी प्रब्लमले पनि त्यो अलिकति सेलाउँदै गएको अवस्था भनौँ। त्यति बेला चाहिँ आफूलाई त्यति माथि उठाउन सकिएन।
हजुर।
स्कुलहरूमै जिल्ला स्तरीय अथवा स्कुल स्तरीय क्षेत्र त्यस्तो यस्तोमा चाहिँ सीमित भयो। र माथि चाहिँ राष्ट्रिय स्तरमा आउन धेरै उ गर्नलाई चाहिँ आफ्नो दैनिक स्थिति भनौँ न, घरको परिवारको स्थितिले पनि अलिकति दखल पुर्याएको अवस्था भनौँ।
जस्तो त्यहाँनिर अब अगाडि बढ्दै गरेको एउटा युवा आर्थिक कारणले, एउटा पारिवारिक कारणले गर्दाखेरि त्यो सपनाहरू त्यहाँनिर चुनिन्छ भने कस्तो लाग्छ त्यति बेला?
हजुर, निराश नै हुन्छ नि त्यस्तो आफ्नो सपनाहरू भनौँ न, आफूले चाहेका कुराहरू गर्न पाएन भने त स्वाभाविकतः मान्छे निराश नै बन्छ होइन। म निराश नै थिएँ र निराश हुनुमा चाहिँ विभिन्न कारणहरू छन् त।
हजुर।
पारिवारिक स्थिति नै हो खास गरी। हुन त म पारिवारिक स्थितिलाई अब किन तपाईँसँग चाहिँ जोड दिइरहेको छु भन्दाखेरि सुरुवातमा एसएलसी पढ्दाखेरि चाहिँ बुवा हुनुहुन्थ्यो होइन।
हजुर।
एसएलसी भन्नाले पनि इन्टर फर्स्ट इयर पढ्दासम्म चाहिँ बुवा साथमा हुनुहुन्थ्यो।
हजुर।
उहाँ साथमा हुँदासम्म चाहिँ रमाइलो थियो, आफू चाहिँ सुरक्षित छु, म चाहिँ के गर्न सक्छु भन्ने मलाई राम्रै लाग्थ्यो। र जब उहाँ जानुभयो 81 चाहिँ उहाँको स्वर्ग भयो होइन। अनि त्यसपछिका दिनहरू उहाँको जिम्मेवारी आफूमा आइपर्दाखेरि अनि आफू चाहिँ त्यो चित्रकलाबाट चाहिँ भनौँ न अत्तालिएर अर्को एउटा कमाइ गर्ने ठाउँ भनौँ, जसरी पनि हुन्छ कमाएर चाहिँ घर परिवारलाई धान्ने भन्नेतिर गइयो र यतातिरको एउटा ठुलै चिन्ता पऱ्यो भनौँ, तनाव भयो।
हजुर।
र त्यसपछि चाहिँ मैले अब चित्रकलाको पछि लागेर काम छैन, अब चाहिँ मैले कसरी घर परिवार धान्ने, कसरी आफ्नो जीवनलाई।
अब पहिलो कुरा त्यहाँनिर तपाईँलाई आर्थिक अवस्था जुटाउनु थियो, जसरी भए पनि घर परिवारलाई धान्नुपर्ने थियो र के चाहिँ पेसा अँगाल्नुभयो चित्रकलामा? त्यो एउटा खालको तपाईँले ऊर्जा पाइरहँदाखेरि, प्रेरणा मिलिरहँदाखेरि त्यसलाई चाहिँ छोड्नुपर्ने अवस्था आयो। अब त्यसपछि चाहिँ त्यति बेला जब बुवाको स्वर्गवास भयो, अब चाहिँ त्यति बेला चाहिँ के रोज्नुभयो, कस्तो भयो त्यहाँनिर चाहिँ?
हजुर, त्यो अलिकति लामो छ स्टोरी है, त्यहाँ म सर्टकट गर्ने प्रयास गर्छु।
हजुर।
बुवाको चाहिँ स्वर्ग भइसकेपछि पहिलो त मैले अब उहाँ टिचर हुनुहुन्थ्यो होइन, उहाँको स्कुलका भनौँ न कागजातहरू, उहाँको चाहिँ पेन्सनसम्म बनाउनुको लागि जुन भूमिका निर्वाह गर्नु पर्यो, त्यसमा हामी दुई भाइ थियौँ होइन। एउटा भाइ त तिन हौँ, तर उति बेला चाहिँ हामी काम गर्ने सक्ने भनेका चाहिँ दुई भाइ थियौँ।
हजुर।
मभन्दा जेठो छ एकजना नरेन्द्र कुमार पन्त उसको नाम चाहिँ, अनि एउटा सानो भाइ छ दिनेश पन्त हो होइन।
हजुर।
ऊ चाहिँ अब सानै थियो, अनि त्यो भाइभन्दा अर्को बहिनी पनि छ, एउटा बहिनी, हामी तिनवटा भाइ हौँ। र बहिनी र भाइ सानै भएको हुनाले पहिला त उनीहरूको पनि पढाइलाई ध्यान दिनुपर्ने र अर्को कुरा बुवाको चाहिँ अफिसियल रूपमा चाहिँ दौडधुप गर्नुपर्ने र आफ्नो पढाइलाई पनि अब भनौँ न डिस्टर्ब हुने भएको हुनाले अब चित्र मूर्तितिर त जान सकिने अवस्थै रहेन त्यति बेला।
हजुर, हो।
र पहिला चाहिँ घरको त्यही सानोतिनो झिनो मसिनो कुराहरूमा चाहिँ लाग्यो र पहिला बुवाको चाहिँ अफिसियल कागजातहरू बैतडी जिल्लासम्म पुग्यो होइन। स्कुलको धेरै अब प्रहरी मुचुल्काहरू धेरै हुन्छन् त्यहाँ होइन।
हजुर, हो।
त्यो बनाउँदाखेरि चाहिँ लगभग एकाध वर्ष त्यसैमा गयो र त्यसपछि पनि बुवाको त अझ प्रक्रिया लामो रह्यो र त्यो प्रक्रिया पुरा गर्दासम्म अब मेरो चाहिँ विभिन्न डिस्टर्बहरू त आइपऱ्यो नै।
हजुर।
र त्यो बिचमा अब खर्च पनि भनौँ धेरै भनौँ पुर्याउनु पर्ने स्थिति, एकातिर ऋण कर्जा पनि थियो बुवाको, त्यसलाई पनि पुरा गर्नु मानौ त्यति बेलाको 10-12 लाख नै थियो आजभन्दा 10-12 वर्ष पहिला।
हजुर, हो।
त्यो चाहिँ आफ्नो ऋण नभइकन बुवाले चाहिँ एउटा गाडी पनि थियो हाम्रो होइन, म एक ख 332 नम्बरको गाडी थियो, ट्रक थियो, त्यो त्यहीँ चल्थ्यो होइन। त्यो पनि बुवा बितेको दोस्रो दिन भोलिपल्ट भालोमारे भन्ने ठाउँमा आन्द्रखोलीको एकजना हाम्रै फुपूको छोराले अलिकति लापरवाही कारण भनौँ उहाँबाट त्यसरी दुर्घटना हुन पुग्यो र उहाँ त बस्नुभयो होइन। त्यो खडा गरेको त्यो गाडी थियो, अङ्कल हिँड्नुहुन्थ्यो त्यति बेला। बुवा बितेपछि, बुवा बितेकै भोलिपल्टको दिन भनौँ, त्यसपछि घरमा जाउँ र दाह संस्कार गरौँ अथवा भनौँ न त्यो त्यस्तो क्रिया गरौँ भनेर गाडी चाहिँ फुपूको घरको अब रोड नजिकै घर भएको हुनाले त्यहाँ छेउमा राखेर ल अलिकति सुरक्षा गर्नु, रेखदेख गर्नु भनेर अङ्कल जानुभयो।
हजुर, हजुर।
र उहाँ गइसकेपछि हामीहरू सबै चाहिँ घरमा भएको हुनाले अब दाइले पनि अलिकति मौका पायो भनौँ त्यति बेला, त्यस्तो अलिकति उति बेला चाहिँ ऊ पनि केटाकेटी जस्तो थियो होइन। र त्यसले त्यति भनौँ न ध्यान नदिएर गाडीलाई चाहिँ यताउता गरेर भालमारेसम्म ल्याएर त्यहाँ चाहिँ गाडी फालिदियो होइन। अनि त्यसपछि त्यो गाडीको पनि एकातिर चाहिँ ठुलो समस्या आइलाग्यो, त्यसको लागि पनि आफूले नै अब स्टोरी त्यही भएर लामो छ भनेको हो मैले होइन।
हजुर, हो, हो। नोक्सानी तपाईँले एकमाथि अर्को बेहोर्नु पर्यो त्यहाँनिर चाहिँ।
हजुर हजुर
हजुर, यो यसरी नोक्सानी बेहोरिरहेको बेला एउटा खालको तनाव त पक्कै पनि छ, तर अब त्यहाँनिर के चाहिँ मैले काम गर्नुपर्छ भन्ने पनि होला।
हजुर हजुर हजुर। त्यसपछि त्यो क्रमले गर्दाखेरि मलाई लगभग 1-1.5 वर्ष पछाडि धकेलिदियो, चित्र मूर्तिबाट चाहिँ परै जानुपर्ने स्थिति आयो।
हजुर।
र अब त्यो सबै मैले जसरी भए पनि जताबाट गरे पनि जे होस् आफ्नो एउटा चाहिँ लेभल बनाउनुको लागि त्यहाँसम्म मैले प्रयास गरेँ। गाउँघर साथीहरूबाट चाहिँ ऋण कर्जा गरेर पनि आफ्नो चाहिँ त्यो गरेँ र त्यहाँबाट चाहिँ ऋणमाथि ऋण थपिँदै गएको अवस्था र चाहिँ अब विदेशतिर जाने कि अथवा के गर्ने भन्ने मलाई त्यो दुविधा नै भयो। र विदेशतिर जाउँ भने पनि आफूले अब इन्टरसम्म पनि नपढ्नु पास नगरेको होइन, इन्टर चाहिँ पढ्दै थिएँ म त्यति बेला होइन।
हजुर।
र त्यसपछि चाहिँ भिसा सिसा बनाउने कि के गर्ने भन्ने भयो। विदेशतिर मलाई त्यति उ थिएन, पहिल्यैदेखि म कसैलाई पनि नजाऊ भन्थ्यो र आफू पनि त्यो रुचि नै नभएको हुनाले मैले भने जेसुकै पर्ला अब यहाँ गाउँघरमै केही गरेर हुन्छ कि अथवा के गरौँ भन्ने सोच आयो। गाउँघरमा केही देखेन त्यस्तो होइन। अब गाई बाख्रा भैँसी अब त्यस्तै त्यस्तै कुखुरा पालन त गरे त हुन्थ्यो, त्यसमा चाहिँ आफ्नो अलिकति रुचि कम भएको हुनाले पहिला रुचिको विषयलाई हेरौँ भनेर धनगढीतिर आइयो।
हजुर।
अब धनगढी पहिला सुरु सुरुवातमा मैले यहाँ पेन्टरहरूलाई पनि हेरिराखेका हुन्थेँ, आफ्नो गाडी छँदै बेला घुम्न आउँथेँ होइन, त्यति बेला देखिराखेका हुन्थेँ। अनि त्यो देखेको एउटा स्मरण आउँथ्यो मलाई, त्यही भएर धनगढी आएर एक दुईजना साथीहरू पेन्टर साथीहरूसँग भेट भयो र उनीहरूसँग सल्लाह लिएँ, मलाई यस्तो यस्तो सिप छ होइन, यस्तो यसरी म लेख्छु, चित्र बनाउँछु, मैले तपाईँले जुन व्यक्तिको भन्नुहुन्छ त्यसको पनि फोटो म बनाउन सक्छु होइन भने।
हजुर।
त्यति बेला मलाई अलिकति खुबी बढी नै थियो चित्र बनाउने र एउटा उनीहरूलाई पनि मैले खुसी पार्नु थियो र एउटा काम पाऊँ भन्ने हिसाबले पनि मैले आफ्नो प्रतिभालाई चाहिँ देखाउनु पर्ने भएको हुनाले जे होस् उनीहरूलाई मैले त्यो त्यहाँसम्म गरेँ होइन। खुसी भएँ, मेरो चित्रहरू हेऱ्यो अनि मेरो सबै त्यो पेन्सिल आर्टहरू अनि पेन्टिङ ब्रस चलाउने स्टाइल सुरुदेखि नै म गाउँ घरतिरै ब्रुसहरू पेन्टहरू अलिअलि लिइराखेका हुन्थेँ होइन। त्यही भएर पनि घरकै प्र्याक्टिसले पनि अलिक सजिलो भएर हुन्छ भनेर अनि एउटा सगुन आर्ट भन्ने थियो होइन, अहिले पनि छ त। सगुन आर्टमा चाहिँ मैले चौरामा हजुर लगभग
त्यहाँ चाहिँ तपाईँले चाहिँ काम पाउनुभयो। हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछि हामी फेरि आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रममा रोहित छु र कार्यक्रम सुनिरहनु भएको छ शुभ-प्रभात। र आजको दिनमा हामीसँग हुनुहुन्छ चित्रकार अनि मूर्तिकार दिपेन्द्र प्रकाश पन्त हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। जस्तो बैतडीबाट धनगढी तपाईँ झरिसक्नु भएको थियो हामीले कुरा गर्दासम्म, र त्यसपछि सगुन आर्ट्समा तपाईँले चाहिँ काम सुरु गर्नुभयो।
हजुर हजुर।
त्यहाँ काम गरिरहँदाखेरि के के काम गर्नुभयो, कति समयसम्म काम गर्नुभयो?
मैले काम के गर्नुभयो भन्नुभन्दा के अरे भन्दाखेरि अब त्यहाँ सगुन आर्टमा चाहिँ पेन्टिङ नै हो खास गरी होइन।
हजुर
पेन्टिङ भन्दाखेरि मान्छेहरू हाउस पेन्टिङतिर बढी सोध्छन् होइन, त हाम्रो कमर्सियल आर्टलाई हामी पेन्टिङ भन्ने गर्छौँ होइन।
हजुर हो,
त्यसमा चाहिँ तपाईँको भित्ताहरूमा लेख्ने, साइनबोर्डहरूमा लेख्ने, त्यस्तै त्यस्तै हुन्छ होइन। अब यसमा अन्य कुराहरू चाहिँ एउटा फ्ल्याक्स प्रिन्ट भन्ने पनि हुन्छ।
हजुर
फ्ल्याक्स प्रिन्टको लागि डिजाइनहरू गरेर त्यसको लागि पनि बोर्डहरू बनाएर होइन, त्यसमा त्यो ब्यानरलाई चिप्काएर यस्तो यस्तो कुराहरू हुन्छ हुन प्रायः जसो।
हजुर।
पेन्सिल आर्टको पनि काम हुन्छ। पेन्सिल आर्ट सुरुमा गरेर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ कलर दिएर अब भित्तामा अथवा साइनबोर्डमा जेमा पनि जहाँनिर जसरी युज हुन्छ जो चित्रको प्रयोग चाहिँ त्यसरी हुन्छ त्यसमा।
जस्तो तपाईँले त्यहाँ गरे अनुसार हुन्थ्यो या महिनाको आम्दानी हुन्थ्यो, कसरी हुन्थ्यो, कति जति हुन्थ्यो?
सुरुवातमा मैले 1 रुपियाँ नलिकन गरेँ भनौँ। अब त्यति बेला मैले खान बस्न नै ठुलो कुरा थियो होइन। उसले यति व्यवस्थासम्म गरिदियो सगुन आर्टले। सुरुवातमा चाहिँ बस्ने खाने अनि नास्ता अब त्यस्तै पकेट खर्चहरू सामान्य सामान्य गरिदियो। र म चाहिँ अरू सिक्नेहरूभन्दा अलिकति बढी नै जान्ने भएको हुनाले मलाई पकेट खर्च कहिलेकाहीँ मिल्थ्यो र मलाई बस्न पनि व्यवस्था मिल्यो, नत्र सबैलाई मिल्थेन।
हजुर
कोही आफै आएर आफ्नो दिउँसो काम गरेर जाने होइन, यस्तो सिक्ने गर्थे। तर म चाहिँ विशेष रूपमा त्यहाँ चाहिँ काम पनि सघाउने र चित्रहरू पनि आउने भएको हुनाले जे होस् मलाई बस्ने खाने लाउने व्यवस्था कपडा पनि त्यस्तो थियो। त्यो सेलरी चाहिँ तोकेको थिएन सुरुमा।
हजुर। जस्तो अहिले त अब त्यसरी हन्डर खाँदै यहाँसम्म पुगेको मान्छे अहिले त आफ्नै पसल खोल्नु भएको छ तपाईँले।
हजुर, मैले 1 वर्ष पछि चाहिँ खोलिहालेँ, बढीमा 1 वर्ष गरेँ होइन। त्यहाँ मात्रै गरेन, त्यो बिचमा पनि म काठमाडौँतिर गएँ। कहिले छुट्टीको बेलाहरूमा अब बिदा लिँदाखेरि दसैँमा अथवा यस्तै यस्तैमा म लिन्थेँ होइन।
हजुर
त्यो काठमाडौँतिर गइयो। काठमाडौँ कृष्ण मन्दिर नजिकै एउटा आर्ट थियो होइन। म चाहिँ के त्यो उसमा शङ्खपुलमा बस्थेँ, मेरो दाइको रुम थियो त्यहाँ।
हजुर
त्यहाँ चाहिँ अब 10-12 वर्ष पहिलाको हुनाले मलाई चाहिँ त्यति उ त छैन, जे होस् कहाँनिर हो ठ्याक्कै भनेर होइन। जे होस् त्यहाँ पनि जान्थेँ, हेर्थेँ कृष्ण मन्दिरमा यो कुहिरेहरू आउँथे होइन। चित्रहरूलाई नै बढी फोकस, जस्तै त्यहाँका चित्रहरू हात्तीहरू भनौँ, त्यसमा त्यहाँ बनाएका विभिन्न चाहिँ मूर्तिहरू छन्, तिनीहरूलाई हेर्दै स्केच गर्दै पेन लिएर चाहिँ गर्थेँ होइन। म पनि ती इन्ट्रेस्टको दिनभरि तिनीहरूलाई नै हेरिराख्ने र त्यहाँबाट पनि के बढ्यो
त्यो उनीहरूले गरेको हेर्दाखेरि, उनीहरूले चित्रप्रति देखाएको मायाप्रति हेरिराख्दाखेरि तपाईँलाई पनि ओहो मैले गरिरहेको काम त भोलिको दिनमा बिक्न सक्छ है भन्ने लाग्थ्यो त्यति बेला?
त्यसपछि लाग्यो। त्यसपछि जब त्यो अब ललित कला क्याम्पस भन्ने पनि थियो त्यहाँ नजिकै, त्यो पनि थाहा भयो मलाई। र काठमाडौँ गइसकेपछि मलाई यो चित्र भनेको मूर्ति भनेको चाहिँ यति ठुलो विषय रहेछ होइन, यसलाई चाहिँ यसरी मैले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्यो। र त्यो चाहिँ लागेर मात्रै नहुँदो रहेछ हेर्नुहोस्, त्यहाँ पनि बस्ने खाने अब सबै यस्तै यस्तै प्रब्लमहरू थियो।
हजुर हो।
मेरो फेरि ऋण कर्जा घरको मैले भनिहालेँ हजुरलाई, त्यसले गर्दाखेरि मलाई एकदम सताएको थियो होइन। र भाइ बहिनी पनि सानै भएको हुनाले उनीहरूलाई पनि मैले तुरुन्तै आफूसँग राख्नुपर्ने स्थिति थियो हेर्नुहोस्। अब त्यो भाइ बहिनीहरूलाई पनि फेरि मैले धनगढी नै ल्याउनु पर्ने स्थिति थियो, किनभने आफू घरमा नभएको हुनाले। अब दाइ चाहिँ, मेरो दाइ चाहिँ अलिकति पहिल्यैदेखि राजनीतितिर चासो भएको मान्छे होइन, ऊ चाहिँ घरमा भन्दा नि बढी जसो कार्यालयहरूतिर चाहिँ यस्तै यस्तै नै पार्टीतिर चाहिँ बढी संलग्न भएको हुनाले उसले चाहिँ समय दिन पाएन घरमा। मैले पनि त्यो घरतिर समय दिन नपाएको हुनाले एउटा फेरि अर्को तनाव चाहिँ भाइ बहिनीहरूको पनि थियो। तनाव भन्नाले पनि उनीहरूको चिन्ता कि उनीहरूलाई चाहिँ कसरी अगाडि उनीहरूलाई पनि बढाउन सकिन्छ भन्ने उसले चाहिँ फेरि उनीहरूलाई पनि धनगढी ल्याउनुभन्दा पहिला म केही गरौँ भनेर काठमाडौँबाट त यहाँ आउनै पर्यो र आएर मैले एउटा सटर भाडामा लिएँ।
हजुर।
सटर भाडामा लिइसकेपछि अब त्यसपछि भनौँ न भाइ बहिनीहरूलाई पनि लिने यहाँ गरेँ।
जस्तो त्यो सटर भाडामा लिइसकेपछि पनि तपाईँ चित्र मात्रै बनाउनुहुन्थ्यो, यो मूर्ति चाहिँ कहिलेदेखि सुरु भयो?
मूर्ति त म बिचबिचमा माटाको बढी हुन्थ्यो है, म माटाको बनाइराखेका हुन्थेँ।
हजुर।
माटाको चाहिँ प्र्याक्टिसको लागि पनि भनेर म कहिले कहिले बनाइराखेका हुन्थेँ होइन। तर माटाको चाहिँ सक्सेस नहुँदो रहेछ, त्यो चाहिँ फुटिहाल्ने अथवा भनौँ न त्यो त्यति चाहिँ नहुने हुनाले बिग्रिहाल्ने।
हजुर। बिग्रिहाल्ने।
र सिमेन्ट चाहिँ मैले सुरुवात गरेको थिइनँ होइन। सिमेन्ट चाहिँ अब कहिले मौका मिलेर गरौँला भनेर चाहिँ म पर्खिराखेको हुन्थेँ सुरुमा। पहिला मेरो फोकस चाहिँ मेरो पेन्टिङतिर बढी भएर मैले सुरुमा पेन्टलाई नै प्राथमिकता दिएँ। पेन्टको चाहिँ त्यति बेला अलिकति पैसा पनि आउने होइन, जस्तो साइनबोर्ड लेख्यो, ब्यानर लेख्यो भने पैसा पनि चाँडो आउने। मूर्तिको लागि चाहिँ कसैको अर्डर हुनुपर्ने, त्यसमा पनि धेरै कुराहरू भएको हुनाले मूर्तिलाई पछि गरौँला भनेर म स्थगित राखेँ भनौँ। त्यति बेला स्कुल स्तरीयमा चाहिँ गरियो मूर्तिको कामहरू, अनि स्थगित राखेर त्यसपछि मैले साइनबोर्डहरू गाडीहरूमा लेख्ने, जस्तो नम्बर प्लेटहरू धेरै अब उनीहरूलाई गाडीवालाहरूलाई जहाँनिर जस्तो मनपर्छ धेरै कुराहरू लेख्छन् होइन, त्यस्तो चाहिँ ब्रसले।
हजुर। अहिले आफ्नै पसल सञ्चालन गरेर बसिरहनु भएको छ। अहिले चाहिँ के हुन्छ तपाईँले चाहिँ गर्ने काम? कतिको अर्डरहरू आउँछ या कतिको चाहिँ तपाईँको काम चाहिँ एकदम व्यस्त हुनुहुन्छ या फुर्सदमै हुनुहुन्छ अहिले पनि?
म एकदमै बिजी नै छु है अहिलेलाई।
हजुर।
किन भन्नुहुन्छ भने मेरो शिलालेख पनि अलि थप भएको छ होइन। शिलालेखको लागि मैले तपाईँलाई भनेको छैन, यो एउटा अलिक जटिल र भास्ट छ। यो अझै मूर्ति चित्रभन्दा नि शिलालेख भन्दाखेरि अझ झन् यसमा मेहनत पनि बढी हुने र यो अलि बढी चाहिँ बिग्राखेको अवस्था छ। अहिले ठाउँ ठाउँमा नामावलीहरू जस्तै दान दिने व्यक्तिहरूको दानदाता नामावली होइन, अब कोही राष्ट्र के अरे के भन्छ यो भवन शिलान्यासका कुराहरू, यो तपाईँको ब्यारिकसम्म यिनीहरू धेरै धेरै जस्ता मन्दिरहरू भए, यो शिवपुरी धाममा पनि बनाइयो होइन।
हजुर। भवन शिलान्यासका कुराहरू। हजुर।
धेरै अरू अरू अब शिवपुरी धाममा मैले पेन्टिङ बोर्डहरू बनाएँ होइन। अनि तपाईँको चाहिँ अहिले के भन्छ यो अतरिया छ नि, यो बनदेवी हो, त्यो बनदेवी मन्दिरको बनाइरहेको छु शिलाहरू होइन। त्यस्तै अहिले मलाई यादमा चाहिँ धेरै कम छन् यहाँनिर चाहिँ मैले हेर्नुपर्छ कम्प्युटरमा होइन।
हजुर हो, हजुर।
त्यहाँ चाहिँ कम्प्युटराइज सिस्टम छ फेरि यो शिलालेखको लागि पनि कम्प्युटरबाट डिजाइनिङ गरेर अनि स्टिकरको माध्यमबाट भनौँ अब त्यो एउटा बनाउने मेसिन हुन्छ लेख्ने, त्यो भयो।
हजुर।
अनि छिनाहरू युज गरेर त्यो पनि थप भएको छ होइन।
जस्तो यसरी यो अब पेन्टसँग खेल्दाखेरि, अब त्यो ढुङ्गालाई कोर्दाखेरि आउने जोखिमहरू चाहिँ के हुन्? हामीलाई स्वास्थ्यमा पर्ने असरहरू पनि हुन्छ या के हुन्छ?
हुन्छ नि, कुनै कुराहरूको पनि जोखिम त लागेकै हुन्छ, तपाईँले राम्रो भन्नुभयो। तर त्यो जोखिमलाई भनौँ न अलिकति कम गरेर कसरी हुन्छ, अब त्यो टेक्निकहरू अपनाउनु पर्ने हुन्छ। पेन्टबाट पनि अब केमिकलहरू त्यसमा विभिन्न रसायनहरू युज गरेको हुन्छ होइन। त्यो चाहिँ अलिकति शरीरलाई खतरा त हुन्छ नै, तर सावधानीपूर्वक गर्नुपर्ने हुन्छ।
हजुर।
सावधानीपूर्वक भन्दा जस्तै ब्रस सुक्खा गरेर लेखेर के अरे त्यो धेरै लतपत नगरेर हातलाई चाहिँ बढी त्यो नगरेर होइन। अनि त्यसको सेन्ट चाहिँ खास गरी त्यो छालासम्म त त्यति हुँदैन, त्यो सेन्टले अलि असर गर्ने हुनाले मास्क युज गर्ने होइन।
हो।
यस्तै यस्तै अब त्यस्तै अब आफ्नो
जस्तो अहिले चाहिँ तपाईँले चित्र पनि बनाउनुहुन्छ अनि बाइकमा नम्बर लेख्ने बाइक प्लेटहरूमा होइन, र बाइक ट्रक सबैमा, र त्यसमा बाइक ट्रकमा नम्बरका अलावा तपाईँले त्यहाँ पनि चित्र बनाउनुहुन्छ, त्यसमा पनि बनाउनुहुन्छ अनि शिलालेख पनि गर्नुहुन्छ।
हजुर हजुर बाइक ट्रक बस हजुर हजुर हजुर।
भनेपछि त यति बेला आर्थिक अवस्था पनि त अहिले त धेरै राम्रो भयो होला नि त तपाईँको।
अहिले त राम्रो छ। अहिले त पहिलाको दाँजोमा त कहाँ हो कहाँ हो होइन, आकाश पत्तालकै फरक छ भनौँ। उति बेला म महिनाको 15-20 हजार 10-12 हजार भनौँ न एकदम मेहनत गरेर त्यति नै पाउँथेँ सुरु सुरुमा।
हजुर।
पछि बढ्दै बढ्दै रेसियो बढ्दै जाँदाखेरि अहिले अब महिनाको लगभग 70-80 हजार जति मासिक हुन्छ भनौँ।
हजुर। जस्तो यो बिचमा पनि डिमान्ड चाहिँ के को बढी आउँछ तपाईँलाई अहिले?
अब डिमान्ड दैनिक रूपमा भन्ने हो भने पेन्टिङ के अरे यो स्टिकर भन्ने चलेको छ अहिले। फेरि अझ एउटा मैले हजुरलाई भन्नुपर्ने हुन्छ होइन, स्टिकर भन्ने चाहिँ अलिक बढी फोकस भएको छ आजकल।
हजुर।
साइनबोर्डहरू भए होइन, अब पेन्टिङको साइनबोर्डहरू अनि स्टिकरबाट लेख्ने, गाडीहरूमा जम्मै पहिला पेन्टिङबाट लेख्थे, हातले बनाउँथे, त्यो पनि अहिले घटेर 2-3 वर्ष यता चाहिँ तपाईँको स्टिकरबाट लेख्ने भएको छ।
हजुर।
चित्रहरू पनि कार्टुनहरू अब त्यो मेसिनबाट, एउटा मेसिन राखेको छु होइन, त्यो मेसिनबाट अनि कम्प्युटरबाट डिजाइन गरेर त्यसरी चाहिँ गाडीहरूमा पेन्टिङ लेख्ने ठाउँमा चाहिँ अक्षर नै चप्काएर भनौँ, त्यस्तो अक्षर स्टिकरबाट बन्छ र पेन्ट जस्तै देखिन्छ सेम। त्यसको पनि गुणस्तर राम्रो छ।
हजुर।
अनि त्यो भएको हुनाले माग बढी जसो अहिले स्टिकर नै छ भनौँ।
भनेपछि त्यति बेला जसरी सुरु गर्नुभएको थियो अहिलेको अवस्था त्यति बेला थाहा थिएन र अहिलेको जे अवस्था आउँछ त्यसलाई तुरुन्तै तपाईँले फलो गर्न सकिरहनु भएको छ।
हजुर हजुर, अहिले सकिरहेको छ नै भनौँ। पहिलाभन्दा त अब दक्षता पनि त बढ्यो भनौँ न, त्यस कारणले पनि अहिले त्यस्तो अप्ठ्यारो चाहिँ कुनै चिजमा छैन।
जस्तो अहिले अब त्यो सङ्घर्ष गर्दै जाँदाखेरि अहिले पनि नेपालमै बसेर काम गरिरहनु भएको छ र मासिक 70-80 हजार रुपियाँ तपाईँले नेपालमै कमाइरहनु भएको छ र यो कमाइ गरिरहँदाखेरि तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, म त एकदम सन्तुष्ट छु। किन भन्नुहुन्छ भने विगतको दिनहरू हेर्ने हो भने, सम्झने हो भने त्यो सन्तुष्ट हुनुपर्ने स्थिति नै हो वास्तवमा।
हजुर।
र मैले विदेश गएर पनि काहीँ भनौँ न केही अरू गरेर पनि एउटा जस्तो आराम मैले काममा पाइरहेको छु त्यस्तो आराम चाहिँ पाउँथेन होला एउटा आफ्नै ठाउँमा बसेर।
हजुर।
अब हुन त त्यो जोखिम त मैले गरेँ नै होइन, त्यो जोखिमलाई म अहिले तुलना गर्नुभन्दा पनि त्यो त एउटा मान्छेको सङ्घर्षको रूपमा चाहिँ लिन्छु र त्यो सङ्घर्षले गर्दा अहिले चाहिँ अरू काम भन्दा जस्तो लेबरी काम भयो, विदेशतिर गएर पनि त्यहाँ पनि कामै गर्नुपर्ने त हो भनेपछि आफ्नो ठाउँमा एउटा चाहिँ प्रोप्राइटर भएर बसिएको छ होइन। अहिले त्यो एभरेजमा त्यति भनेको, अब कहिले बढी पनि हुन्छ होइन, त्यो पैसा कम।
यहाँनिर चाहिँ आफै कामदार आफै मालिक जे भने पनि आफै बनिया छ, पहिलो कुरा त त्यहाँनिर रहन्छ।
हजुर,
र जस्तो अब चित्र त बनाउने भन्नुभयो, तर के का चित्र चाहिँ बढीभन्दा बढी तपाईँले बनाइरहनु भएको छ?
मेरो कमर्सियल आर्ट हो खास गरी अहिले होइन। पहिला पहिला म चाहिँ फ्री त्यो चित्रहरू जस्तो अब कसै व्यक्तिका होइन, यस्तो भगवानहरूका होइन त्यस्तो बनाइन्थ्यो। अहिले चाहिँ चोली जस्तो व्यापार सम्बन्धीको कुनै पसलमा मानौ केही सम्बन्धीको छ त्यहाँ, जस्तो बिजुली पसल छ, अब बिजुली पसलमा लेख्नु पऱ्यो मैले भनेपछि तल बिजुलीका बल्बहरू भए, अब भनौँ न त्यहाँ विभिन्न इलेक्ट्रोनिक आइटमहरू जस्तो फोटो स्टुडियो छ त्यहाँ क्यामेराको चित्र बनाउनु पऱ्यो होइन।
हजुर। इलेक्ट्रोनिक पसलमा के के पाउँछ?
यस्तै यस्तै कमर्सियलमा जुन बिक्छ त्यसको चाहिँ बढी मैले अहिले चाहिँ त्यसरी बनाउने गरिरहेको छु। अब
जस्तो यो बनाइरहँदाखेरि पनि एउटा हुन्छ नि, मलाई चाहिँ असाध्यै मन परेको मेरो यो अहिलेसम्मको अवधिमा यो चित्र चाहिँ यति बेला मैले बनाउँदाखेरि गजब राम्रो लागेको थियो, यो चित्र चाहिँ सोचेको एउटा तर बन्या चाहिँ अर्को थियो भन्ने यस्ता खालका कुराहरू पनि बिचमा त आयो होलान्।
यस्तो धेरै अवसर भयो यस्तो हेर्नुहोस्, म चाहिँ 10 वर्ष लगभग मैले यो क्षेत्रमा बिताइरहेको छु होइन।
हजुर।
अझ भन्नुहुन्छ भने 10 वर्ष त मेरो व्यवसायिक आफ्नै पसल खोलेको भयो होइन।
हजुर।
योभन्दा 2-3 वर्ष अगाडि पनि मैले काठमाडौँ धनगढी धाएको समय हो होइन। 12-13 वर्षको अवधि भयो मलाई यो। यसमा चाहिँ मैले प्रत्येक दिन नयाँ नयाँ कुराहरू हुन्थ्यो मेरो।
हजुर।
कुनै आज मैले एउटा बनायो भने अर्को दिन त्योभन्दा राम्रो बनाउँथेँ। अब यस्तो क्षणहरू मैले सम्झिन लाग्यो भने त धेरै नै हुन्छ होइन।
हजुर, हो हो।
जे होस् भगवान्को चित्रहरू गाडीहरूमा जस्तो बनाउँदाखेरि भगवतीको, दुर्गाको होइन, त्यस्तो अब शिवजीको भयो, यस्ता चित्रहरू बनाउँदाखेरि मलाई चाहिँ त्यो अनुभव चाहिँ बढी छ होइन। अब कमर्सियल आर्टमा त अब छिटो छिटो समय पनि हेर्नुपर्ने, पैसाको पनि त्यहाँ मूल्याङ्कन हुन्छ। जस्तो कम पैसा दिनेलाई कम मेहनत हुन्छ, किनभने दिनभरि लाग्ने मेहनत छ मानौँ होइन।
हजुर।
अब पैसाको हेर्दाखेरि त्यहाँ 200-400 कुरा मात्रै छ होइन, अनि त्यसमा चाहिँ दिनभरि लगाएर त काम छैन। त्यसकारण हेरेर मान्छेको स्थिति हेरेर पनि चित्र उनीहरूको काम पनि चलोस् र आफ्नो मा प्रतिभा पनि देखियोस् र पैसा पनि आर्जन होस् भन्ने हुन्छ र त्यसकारण कमर्सियल आर्टमा चाहिँ त्यति ध्यान दिइँदैन होइन।
हजुर।
जे होस् फ्रीमा जस्तो जहाँनिर अलिकति भनौँ गाडीहरूका शौकिन मान्छेहरू हुन्छन्, उनीहरूको लागि चाहिँ गाडीहरूको अब चिटिक्क बनाउनु पर्ने हुन्छ, पैसा पनि राम्रो आउँछ होइन, त्यो ठाउँमा चाहिँ बढी मिहिनेत लाग्छ।
बैतडीदेखिको सङ्घर्षको दौरानमा अहिले धनगढीमा बसेर पसल सञ्चालन गर्नुभएको छ, आफै पसलको मालिक हुनुभएको छ र यो भइरहँदाखेरि मान्छेका चाहनाहरू त पुरा हुँदैनन् र भोलिको दिनको चाहना चाहिँ अबका दिनमा तपाईँको के छ?
हजुर, म त जिन्दगीभरि नै एउटा मूर्तिकार चित्रकार बनिराखौँ जस्तो लाग्छ। मेरो आँखाले देखुन्जेलसम्म होइन नयाँ नयाँ कुराहरू यसैमा चाहिँ अनुसन्धान गरिराखौँ जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरि यो एउटा मेरो पेसा र नसा दुइटै यसमा चाहिँ जोडिसकेको छ र अरू कुराहरूलाई पनि चासो त छ मेरो, म सङ्गीतमा पनि रुचि राख्छु होइन। मेरो अहिले पनि केही भिडियोहरू मैले फेसबुकमा पनि मेरो प्रोफाइल हेर्नुपर्छ होइन, सानोतिनो चाहिँ म गरिराखेको हुन्छु।
हजुर।
बाँकी त मैले धेरै गरेँ तर रेकर्ड चाहिँ गरेन मैले होइन। जस
जस्तो सङ्गीतमा भन्नाले के चाहिँ चिजमा बढी आबद्ध हुनुहुन्छ?
म सङ्गीतमा प्रायः जसो कीर्तन भजनहरू नै मन पराउँछु होइन, जस्तो भजनहरूलाई बढी चाहिँ हेरिराखेको हुन्छु होइन।
ए
र हार्मोनियम पनि छ मसँग, मसँग चाहिँ कपलर हार्मोनियम छ होइन, त्यो मैले आफै लखनऊबाट लिएर आएको हो होइन।
हजुर। हार्मोनियम पनि बजाउनुहुन्छ।
हजुर, हार्मोनियम तबला पनि अलिअलि बजाउँछु होइन। र चाहिँ सङ्गीतमा पनि मलाई धेरै चासो छ, अनि केही गायक गानाहरू पनि कहिलेकाहीँ गुनगुनाउँ जस्तो पनि लाग्छ हार्मोनियममा फेरि, अनि त्यो एकातिर छ नै, तर पनि चाहिँ मलाई चित्रमूर्तिलाई नै बढी फोकस गरौँ भन्ने लागिरहेको हुन्छ।
यति धेरै कुरा गऱ्यौँ, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
अन्त्यमा सङ्गीतको कुरा तपाईँले ल्याइहाल्नुभयो।
हजुर हजुर।
दुईटा शब्द भए पनि तपाईँको मुखारबिन्दुबाट मैले सुन्न चाहन्छु र हाम्रा श्रोताहरूलाई पनि सुनाइदिन हुन अनुरोध गर्न चाहन्छु।
अब मैले त्यो सोच्नुपर्ने हुन्छ होइन, के गर्नु, कुन गाउने भन्ने कुरा हुन्छ, भजन गाउने कि अथवा खास मेरो त्यस्तो गाउनमा चाहिँ रुचि मात्रै हो होइन।
हजुर हजुर। होइन, भजनमै तपाईँ अलि बढी रुचि हो भनेपछि यति बेला भजनको दुई लाइन।
हजुर, म तपाईँलाई त्यसो भए अब हुन त छान्नुपर्ने हुन्छ होइन, अब के गाउने भन्ने कुरा भयो यसमा होइन, धेरै कुराहरू छन्।
हजुर।
एउटा चाहिँ म तपाईँलाई रामायणको श्लोक सुनाउँछु त्यसो भए, सानोतिनो हामीले पढेको पनि हो होइन।
पक्कै पनि। हजुर।
अब त्यसलाई चाहिँ हार्मोनियम भए त राम्रो हुन्थ्यो, तैपनि ठिकै छ।
हजुर।
हे ताराजी विचारै नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। ताराका यी वचन सुनिकन तहाँ प्रभुजी बोल्नुभयो, हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि। श्री प्रभुजी यस बखत फेरि बोल्नुभयो, हे ताराजी नरौ आज मनले संसार छ झुटो भनी, झुटो कुन रीतले छयो पनि भन्या भन्छु म विस्तार गरी। अब यो श्लोकहरू मैले अहिले याद गर्नुपर्ने हुन्छ होइन, धेरै छ।
हजुर हजुर।
अब
यो तरिकाले वाचन गर्दाखेरि मनलाई आनन्द हुन्छ।
हजुर आनन्द हुन्छ। अब यो त एउटा टाइम पास रमाइलो गर्ने विषय नै हो होइन, भजन कीर्तनहरूतिर।
मान्छेको एउटा भनाइ पनि हुन्छ नि, धर्ममा लागेर के पाछस्, नलागे के हुन्छ भन्ने कुराहरू पनि हुन्छ होला होइन?
हजुर,
र सबैको आफ्नो एउटा विचार हो। तपाईँको विचारमा चाहिँ के हो, धर्म भने के हो?
अब धर्मलाई हेर्ने दृष्टिकोण त आफ्नो होला नै। मेरो विचार भन्नुपर्दा धर्म भनेको यो संसारमा रहेका सम्पूर्ण प्राणीहरूलाई माया गर्ने हो होइन, र कसैलाई कसैले चाहिँ हानि नोक्सानी नपुर्याउने र स्वतन्त्रपूर्वक चाहिँ सबैलाई बाँच्न दिने, आफूले पनि सकेको सहयोग गर्ने होइन, र कसैलाई पनि उद्धार हुने कामहरू गर्ने, यस्तै पूर्व प्रकारका कामहरू गर्ने, यसलाई म धर्म भन्छु प्रायः जसो होइन। यो यस्तो मेरो दृष्टिकोण छ। अब मान्छेको सोचाइ त धेरै छ होइन।
पक्कै पनि सबैको आफ्नै हुनेछ यहाँनिर।
हजुर
कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल यो कार्यक्रममा आफ्नो पुरै विस्तृत जानकारी तपाईँले दिनुभएको छ। आज मलाई तपाईँको पक्कै पनि सङ्घर्षको कथा नै सुने जस्तो महसुस भइरहेछ यहाँनिर। सुरुदेखि अन्त्यसम्मको हामीले स्टोरी आजका दिनसम्मको तपाईँको सुन्यौँ र अबका दिनमा अझै राम्रो प्रगति हुँदै जाओस् यही कामना पनि छ।
हजुर, धन्यवाद, खुसी लाग्यो तपाईँको स्टुडियोसम्म पुग्यो है, आफ्नो कुराहरू भन्न पाइयो। म पनि एकदम हृदयदेखि नै गर्वित छु है।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस् त, नमस्ते।